होइन, अब यस्तो छ, अस्पताल भर्ना हुने त हेर्नुहोस् पैसावालाको यो सुरुदेखि यही हो, यो पचाउने मेलो हो क्या जम्मै,
अस्पताल भर्ना भयो भने।
यो सबै नाटक होइन त दाइ?
यो सबै नाटक हो, यो सबै भोलि मिल्छ। मैले भने नि कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो। तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएका पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई, त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पर्यो। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिग्रिन्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको। रवि लामिछानेजीको दम थिएन। अहिले अदालतले आदेश दिएपछि धेरै कुरा अब अदालतले बढै भयो भने केही न्याय होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आर्जु देउपा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आर्जु देउपालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली, ऊ कुन ठाउँमा हो? टिकापुरमा, टिकापुर गइसकेका छन्, ऊ हुँदैछ। कुरो बुझ्नुभयो कि? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन?
अनि दाइ सिरोहीलाई समात्यो भनेर त अनि धमला पुरा रुइरहेको छ नि त।
धमलालाई त यस्तो भयो नि त, धमलालाई के भने गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलालाई भएको
फेरि त्यसकै भिडियो पनि आइदियो दाइ।
होइन। धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि। अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4वटा श्रीमती छ, 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए सहकारीको ब्लेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ के के छ धमलाको तकदिरमा होइन, आफ्नो आफ्नो तकदिरको कुरो खाने हो नि। दाने दाने में लिखा है खानेवाला का नाम भन्छ नि, गोली गोली में लिखा है मर्नेवाला का नाम भन्छ नि, त्यही हो कुरो। ल
जस्तो तपाईँलाई राज्यले पक्राउ गर्न लागिरहेछ, षड्यन्त्र गरिरहेछ भनेर भन्नुभयो होइन, तपाईँ पक्राउ पर्नुभयो भने चाहिँ हिरासतमै जानुहुन्छ कि अरू भिआइपी जस्तो हस्पिटल गइहाल्नुहुन्छ?
होइन, म पक्रा पर्ने, म त बिमारी मान्छे भाइ, क्यान्सर सर्भाइभर, मलाई हिरासतमा राख्नै मिल्दैन। मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ, मेरो मानव अधिकार छैन। मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ, के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ, त्यो उसको कुरा हो नि, मेरो मानव अधिकारको कुरो हो नि त भाइ। म त क्लियर कुरो नि, मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन। म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु। अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि, त्यो आइजिबीको कुरो हो, उही जानु, मैले जान्ने कुरो होइन।
अनि दाइ हाम्रो अभियानको साथीहरू धेरै थुनामा परेका छन् दाइ, अनि त्यो विषयमा चाहिँ के छ दाइ?
होइन, अभियान यस्तो, अभियान भनेको कुरो के हो भने थुनिनुपर्छ। राज्य त हाम्रो, हामी राज्य विरुद्ध हामी लागेका छौँ, हामी विरुद्ध राज्य लागेको छ होइन। अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो। तर जेल त जानु हुँदैन नि त, किन जेल जाने काम गरेका छैन नि त। नागरिक बचाउनको लागि हामीले गरे हो। अब मान्छेले बुझ्दैछ नि त, तपाईँहरू बुझ्दै हुनुहुन्छ त, तपाईँहरूले आवाज उठाइदिनु न है। ल होइन, केपी ओली के ठेगान लाउनु पर्यो आफ्नो कार्यकर्ता, निर्भय बाबु परसाई, त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता, यो चारजनालाई मेरो त म माथि जुन यो छ नि, यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु, कुरा भन्नु होइन। र उच्च अदालत पाटनले पनि के कुरा सुनिदियोस् भने, र आज तपाईँहरूले साँच्चै न्याय दिनुहुन्छ भने यो बहिनीले आफ्नो छोरी सम्झेर न्याय दिनुहोस् भनेर म श्रीमानहरूसँग आग्रह गर्न चाहन्छु। तपाईँहरू पनि के गरिदिनुहोस् भने आफ्नो दिदी बहिनीलाई यो स्थिति भयो भने के गर्नुहुन्छ, त्यो त्यति कुरा कसैले डिलेट गर, कसैले तर्साउँछ भनेदेखि नतर्सिकन तपाईँहरूले यो कुरालाई बाहिर ल्याइदिनुहोस् भन्न चाहन्छु। त्यसैको लागि मैले यो उद्धारको लागि पत्रकार सम्मेलन गरेको। मैले त नेपालभित्रैबाट एकजना यत्रो राजनीतिज्ञ मान्छेलाई, अरू त बाहिरबाट आएका छन् यहाँ उद्धारको लागि, यहाँ आउनुहोस् त, यहाँ हेलो, यहाँ आउनु त बहिनी, यहाँ हेर्नुहोस् त कतिजना छन्, को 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 अरू, ए यहाँ हेर्नुहोस् त, उहाँको छोरा चाहिँ नेपाली कुन ठाउँबाट? मलेसियाबाट इन्डोनेसिया पठाइदिएछ, मलेसियाबाट हेर्नुहोस् है।
मलेसियाबाट इन्डोनेसिया पठाइयो।
अनि के नाम राखेको छ अरे इन्डोनेसियामा? मुसलमान बनाइदिएछ।
नेपालमा होमनाथ श्रेष्ठ छ, इन्डोनेसियामा महमद अब्दुल्ला।
इन्डोनेसियामा गएर महमुद अब्दुल्ला बनाइदिएछ। हेर्नुहोस्,
नेपाली एम्बेसीले नेपाली होइन यो भनेर स्वीकृति दियो इन्डोनेसिया राजदूतावासलाई, उसले इन्डोनेसियाको महमद अब्दुल्ला नाम राखेर पठायो।
हेर्नुहोस् यहाँ रोचक कुरा। ल हेर्नुहोस्, बाहिरबाट त उद्धार गर्नु छ गर्नु छ, नेपालभित्रै यस्ता चेलीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आयो साथीहरू। योभन्दा जघन्य अपराध कम्युनिस्टहरूले चलाएको सरकार। रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता, प्रखर मान्छे, नाकको डाँडी भत्काउने मान्छे, गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति, न्याय दिनु पर्दैन। अनि भोलि शोभालाई चाहिँ मारेर यहाँ मराएर अनि दुर्गा प्रसादलाई फसाउने षड्यन्त्र भन्ने कुरो त स्पष्ट आयो नि, होइन? स्पष्ट आयो होइन साथी हो? के होइन भन्नुहुन्छ हौ साथी हो? बोलौँ न। अनि कत्रो षड्यन्त्र गरेको, केही नभेट्टाएर, केही नभेटाएर। त्यसले गर्दाखेरि महेश बस्नेतजीलाई म के भन्छु भने तपाईँको घरमा म आउनु नपरोस् है। केपी ओलीलाई पनि म के भन्छु भने तपाईँ भन्दै हुनुहुन्छ अरे दुर्गा प्रसाईलाई थुन्नु पर्यो भनेर, होइन? थुनेर हेर्नुहोस् न पहिला,
जनताको लागि बोल्ने
तपाईँ थुनेर हेर्नुहोस्, यस्तो काम गर्नुहोस्। शोभा जस्ता मान्छेलाई तपाईँका पार्टीभित्र, पार्टी यसैको लागि बनाएको, तपाईँका पार्टीका सेकेन्ड म्यानले उ त्यहाँ पर डिपार्टमेन्टल स्टोर खोलेर केटी राखेको छ, त्यो ल्याइदिउँ बाहिर। तपाईँहरू आफू चोखो हुनुहुन्छ? कुन कुन पार्टीका कार्यकर्ता नेतालाई नि कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ, यो कुरा दुर्गा प्रसाईलाई थाहा छ। फेरि सबै कुरा बाहिर ल्याउनु नपरोस् है केपी ओलीज्यू। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला, 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? बाहिर आएपछि त छोड्नेवाला छैन, तपाईँको घरमा आउँछु, आँगनमा आउँछु। मजाक नगर्नुहोस् मसँग, अरू जस्तोसँग, अरूसँग जिस्के जस्तो। तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले, तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ, नखेल्नुहोस्, काम लाग्नु सक्नु हुँदैन केपी ओलीज्यू तपाईँले। त्यसले गर्दाखेरि तपाईँ साँच्चै देशभक्त मान्छे पनि शोभालाई न्याय दिनुहोस्, महेश बस्नेतलाई कारवाही गर्नुहोस्, कारवाही गरेर निकाल्नु पर्यो नि पार्टीबाट। सबै दलाल, भ्रष्ट है, तस्कर, केटी खेलाएर हिँड्ने मान्छे पार्टीमा राखेर अनि त्यहाँबाट यिनीहरूलाई हामीले नेता मानिदिनु पर्ने, अनि यिनीहरूले देश विकास गर्छन्। अझ 84मा चाहिँ विकास हान्ने अरे।
धाने विकास।
मैले केपी ओलीलाई के भन्छु भने नि, धेरै न्यु खोज्यो भने तपाईँले बनाएको त्यो पर बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला। मजाक नगर्नुहोस् तपाईँ। मलाई थुन्ने अरे। हिजो पनि केपी ओली प्रचण्डकहाँ गएका रहेछ, थुनिहाल्नु पर्यो। 8 नम्बरमा नाम छ अरे। मैले तिनको बाउको के खाएको छ? तिनको स्वास्नी समातेको छु कि छोरी समातेको छु कि त्यसको केही गरेको छु कि? मजाक गर्ने कुरो होइन नि। म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार। सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर फाटा बाटामा आइसके, जिस्किँदो रहेछ खालि। उसको बाउको ऋण खाए जस्तो गरेर। भाइ, उसको बाउको देश हो, पृथ्वीनारायण सरले आजेको, मेरा जिजूले चाहिँ उ गरेको। केपी ओलीका बाउले के गरेको थियो? मजाक गर्दो रहेछ यार। कुरा भन्नु भने मलाई एकदमै यो बहिनीको मान्छेलाई त्यसरी फसाउनुहुन्छ। ल हेर्नुहोस् त, मैले आइजिबीलाई पनि पठाएको छु क्या यो कुरो, पुलिसको आइजिबीलाई।
जनताको लागि बोलिदिने मान्छे अरू ननिकाल्नको लागि होला।
ल म त्यो भन्दै तपाईँहरूका यो कति अपराध हो।
जनताको सहयोग लिनेलाई थुन्छु भन्छ।
र गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू होइन, तपाईँ के भन्नुहुन्थ्यो भने नाकका डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाकका डाँडी भाँच्नु हुँदैन तपाईँ? किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहारा दिन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो, आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझुन् भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ, टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि 10 धुदा धुदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो। यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको? म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गर्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ, दिनमा 100 जना चेलीबेटी बेचिन्छन्, सबैमा मिलेर तिमीहरू खायौ, अपराधी हो। सुनमा पनि तिमीहरू लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीवी राई भनेको एमालेको मान्छे हो। कुरो बुझ्नुभयो कि भएन?
त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेको मान्छे हो। सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। अर्को कुरो, यो बहिनीलाई
म यहाँ किन आएँ भनेर तपाईँहरूलाई लाग्न सक्छ। मैले चाहिँ दुर्गा दाईलाई नफसियोस्, म मरेर गए पनि दुर्गा दाईलाई चाहिँ नफसाइयोस् भन्ने हिसाबमा मात्रै आएको हो सुरुमा त। दुर्गा दाईलाई किनभने म त एकदमै म आफै पनि सुसाइड गर्ने अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। मलाई केही समय अगाडि महेश बस्नेतजी र नवीन बस्नेत मिलेर यहाँ यो पेप्सी कोलाको यो कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर रहेछ।
अहिले एकछिनमा पर्दैन।
म त्यहाँ बोलाइसकेपछि म रोइरहेको थिएँ विक्षिप्त भएर। अनि त्यसपछि माथि रुम रहेछ, त्यो रुममा लगेर मलाई एउटा लेखेर सानो चिट लेखेर चाहिँ उहाँहरूले बोल्न लगाउनु भयो। म बोल्दिनँ, म यस्तो अपराध चाहिँ गर्न सक्दिनँ, म बरु जे परे पनि गर्छु तर यो सक्दिनँ भन्दाखेरि उहाँहरूले मलाई बोल भन्नुभयो। म बाध्य भएर मलाई मारिन्छ अथवा मलाई यहीँ केही गर्छन् भन्ने डरले चाहिँ म बोल्न बाध्य भएको थिएँ। त्यहाँ मलाई के लेखेको थियो भने म महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन, यो एआई गरेर बनाएको हो सबै फोटाहरू यताउति, र म मरेँ भने चाहिँ दुर्गा प्रसाई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल है भनेर मलाई बोल्न लगाइयो। त्यहाँ चाहिँ बब्लु गुप्ता भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ रेकर्ड गर्नुभयो। अनि मैले यो रेकर्ड प्लिज कतै पनि नबजाइदिनु भनेर आग्रह गरेँ उहाँहरूलाई। उहाँहरूले मलाई के भन्नुभयो भने यो कतै पनि दिने होइन, यो चाहिँ हामीले मात्रै राख्ने हो भनेर मलाई षड्यन्त्रपूर्वक गरियो र केपी ओलीज्यूकोमा नि पुगिसकेको छ अरे यो रेकर्ड लगेर सुनाउनु भएको छ अरे उहाँहरूले, र मलाई यसरी मार्ने योजना बनाएको छ।
यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकन बटनलाई थिचेर साथसाथै लाइक र कमेन्ट गरिदिनु।